र लोकसेवा संलग्न भएको अन्य संस्थाहरू, सेक्युरिटी फोर्स र सङ्घीय संस्थाहरूको सबै एप्लिकेन्ट्सहरू जोड्दा 10 लाख युवाहरू लोकसेवा आयोगको लागि तयारीमा रहेका छन्। यो रोक्दा उनीहरूमा पर्ने मनोवैज्ञानिक असर र विदेश पलायन हुने सन्दर्भ, त्यसैले यो कुरामा पनि विशेष रूपमा त राजनीतिक तहमा नै निर्क्योल होस्। र हाम्रो चाहिँ भनाइ के थियो भने यो नरोकौँ, बगिरहेको नदीलाई ब्लक गर्नु हुँदैन, यो बग्न दिनुपर्छ। बरु सरकारलाई सहयोग हामी कसरी गरिदिन्छौँ भने यो वर्ष हुने विज्ञापनलाई हामी स्पष्ट विज्ञापनमै लेखिदिन्छौँ सरकारबाट अनुरोध भएको अवस्थामा कि यो पल्ट विज्ञापन भएका सबै जो सफल हुनुहुन्छ उहाँहरू तल खटिनुपर्नेछ, प्रदेश र स्थानीय तहमा जानुपर्नेछ, स्पष्ट हामी लेखिदिन्छौँ। जसले एक्सेप्ट गर्छ उसले दिन्छ, जसले एक्सेप्ट गर्दैन ऊ आउँदैन। त्यस कारणले गर्दा यसले सरकारलाई काम गर्न असजिलो पनि हुँदैन, झन् सहिलो हुन्छ। र युवाहरू जसले अध्ययन गर्नुभएको छ उहाँहरूलाई पनि असर